हाम्रो भदैनीलाई यसरी नै फलोस् फुलोस्, भविष्य राम्रो हुँदै जाओस् भन्ने यसरी अब यसपालि जे होस् हाम्रो भगवान ज्वाइँ चामलिङ र शान्ता छोरीले यहाँसम्म जे होस्
हजुर हजुर
हजुर, म अब चक्कर कारखाना आउँछु है।
अलिअलि सहयोग गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई एकदम धन्यवाद उहाँहरूलाई पनि दिन चाहन्छु।
हजुर।
त्यसरी फुल अहिले फुल हुँदै जानुभएको छ होइन, त्यही अझै फुल सयपत्री अर्को कुन कुन फुलहरू बन्दै जाने है।
अब हजुर के गर्नु, म त गएर सकिरहेको।
हुन्छ, नमस्कार दर्शकवृन्द, र हामी तपाईँहरूको बिचमा सानो भिडियो क्लिप लिएर आएका छौँ। सुस्मिता राई जो दृष्टिविहीन भएर पनि एकदमै मिठो गाउनुहुन्छ र अन्जु पन्त दिदीले पनि सेकेन्ड अन्जु भनेर उहाँलाई उपाधि दिनुभएको छ भने साँच्चै नै उहाँले बोलेको कुरा एक दिन पुग्नेछ र नेपालमा सबै प्रकारको गीत गाउनु सक्नुहुने जसलाई हाम्रो तातो खबरले पनि प्रमाणित गर्नुभएको थियो। अनि यसै गरी कतिजनाले राई क्विन भनेर सपोर्ट गरिराख्नु भएको छ। त्यस साथसाथै एकदमै आफू सानो बाल्यकालदेखि र आफ्नो जीवनका चाहिँ दुःखपनदेखि चाहिँ आफूले साथ सहयोग माया पाउँदै गर्नुभएको जो दाता हुनुहुन्थ्यो उहाँहरूको सधैँ सम्झिराख्नुहुन्थ्यो। तर मिडियामा भने एकचोटि सम्झिएको कुरा मैले पनि थाहा गरेको थिएँ र आज चाहिँ उहाँहरूसँग भेट्नु सुस्मिता यहाँ आउनुभएको छ र हामी सुस्मिताले के भन्न चाहनुहुन्छ त्यो थोरै क्लिप हामी तपाईँहरूको सामु ल्याएका छौँ। सम्पूर्ण हाम्रो यहाँ युकेबाट आउनुहुने मम्मी बुवा हुनुहुन्छ अनि सुस्मिताको मम्मी सबैलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
नमस्ते छ सबैजनालाई। सुस्मिता, अनि के भन्न चाहनुहुन्छ पुसै है तपाईँको पुसै?
एकदमै म सर्वप्रथम हाम्रा सम्पूर्ण देश विदेशमा रहनुहुने शुभचिन्तकज्यूहरूलाई नमस्कार।
Thank you.
विशेष गरी चाहिँ आज तपाईँहरू समक्ष सुस्मितालाई सानोदेखि नै, सुस्मिता जन्मिनुभन्दा अगाडिदेखिकै जग बसाले दिनुहुने, एकदमै होइन हामीलाई दुःख अनि सुखमा साथ दिनुहुने, सपोर्ट गर्नुहुने जो पुसै मैले तपाईँहरूलाई एकचोटि भनेको पनि थिएँ, आज उहाँसँगै छु।
हजुर
उहाँको नाम होमनाथ राई हो। आज एकदमै म खुसी छु उहाँको यो अपार आशीर्वाद होइन अनि हौसला प्रेरणाको कारणले गर्दाखेरि नै म आजसम्म अगाडि बढ्न सफल भइराखेको छु।
हजुर
अनि युकेबाट उहाँहरू अहिले आउनु भएको छ र यसरी हाम्रो भेटघाट कार्य एकदमै सफल भएको छ, एकदमै खुसी लागिरहेको छ। अनि हृदयदेखि नै हाम्रो पुसै अनि फुपूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है।
है, धेरै धेरै धन्यवाद। र हिजोको जुन हामीले सहयोग ग्रहण पनि गरेको थियौँ र सबैभन्दा धेरै परिवारबाट हजुरको पुसैहरूले यसरी साथ दिनुभएको थियो, त्यसप्रति केही शब्द बोलिदिनुहोस् न।
एकदमै यसमा हाम्रो लामो समयसम्म कुराकानी हुन सकेन, कारण उहाँहरू बाहिर हुनुहुन्थ्यो अनि म चाहिँ यतातिर। यद्यपि मलाई उहाँहरूले निहालिराख्नु भएको रहेछ, म त होइन, अनि एकदमै खुसी लाग्यो। अनि युट्युबतिर मेरो गीतहरू अनि मेरो कामहरू अनि मेरो अवस्थाहरू उहाँहरूले बुझ्नु भएपछि चाहिँ उहाँहरूकै अब संयोजकत्वमा भनौँ, अनि शान्ता राई हुनुहुन्छ उहाँ दिदी, उहाँहरूको हातबाट चाहिँ यसरी मैले सहयोग ग्रहण गरेर सबैभन्दा धेरै चाहिँ त्यहाँ गणना गर्दाखेरि हाम्रो पुसीको परिवारबाट मलाई भएको रहेछ है।
हजुर
एकदमै खुसी लाग्यो। अनि अब म यही भन्छु, अब आशीर्वाद, अब सानो मान्छे नै भए पनि म आशीर्वाद दिन चाहन्छु, किनकि यो खुल्ला हृदयले दिएको कुरा चाहिँ बोलिएको वचन चाहिँ एकदमै पक्का लाग्ने रहेछ कि। मलाई पहिला पुसीले भन्नुहुन्थ्यो, मेरो भदैनी चाहिँ आँखा देख्ने हो भनेदेखि यो राष्ट्रलाई केही गर्ने थिइन्, तर पनि उसले गाउँछ अनि यो गीतबाट चाहिँ एक दिन राम्रो हुनेछ भनेर उहाँले पनि मलाई प्रतिबद्धता गर्नुभएको थियो।
त्यही आशिष आज लागिरहेको छ होइन त?
एकदमै।
धेरै धन्यवाद सुन्यो बुवालाई, पुसैलाई। दुई शब्द धन्यवादको शब्द बोलिदिनु न त सुस्मिताको मम्मी हजुरले।
हजुर, म पनि यस्तै धन्यवादै दिन चाहन्छु। मेरो भरे यता मेरो आमाजु दिदी पनि हो साइनोमा होइन, अनि साइनोमा हामी फुपू भडेनी नै गर्छौँ, यता मेरो भरे हो। यस्तै मलाई पहिला हामी एकै ठाउँ बस्थ्यौँ, नजिक नजिकमै छौँ पनि, दाजुभाइ सरह भएर पनि बसिरहेका छौँ, थियौँ।
अनि त्यतिखेर पनि जुनै दुःख सुखमा सबै कुरामा मलाई साथ दिने, सहयोग गर्ने मेरो भदै हुनुहुन्छ यहाँ होमनाथ राई।
हजुर।
अनि उहाँकै आसपासले गर्दाखेरिमा होइन, म केटाकेटीदेखि नै साथ सहयोग दिनुहुन्थ्यो। मेरो भदै हो तर तापनि उहाँको म जेठी छोरी जस्तो बनाएर उहाँले चाहिँ मलाई साथ सहयोग दिनुभयो। अनि कुनै अकला म पर्दाखेरिमा पनि दुःख पोख्नु जान्थेँ, अनि कुनै बेलामा म रुइदिन्थेँ पनि। मैले रुँदाखेरि मलाई यस्तो यस्तो भयो, दुःख बिमार यस्तो भयो भनेर मैले जसले आफ्नो दुःख बुझिदिन्छ उहाँ मात्रै आफूले दुःख पोख्नु गइन्छ।
हजुर।
अनि मलाई यस्तो समस्या भयो, यस्तो दुःख पर्यो, यस्तो समस्या आयो भनेर मैले दुःख पोख्दाखेरिमा निराशिनु परेन, हतासिनु पर्दैन, यो कुनै दुःख यो ठुलो कुरा होइन भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि बिरामी मेरो नानी फलाना यसरी बिरामी छ साइला भनेर म रुइदिन्थेँ। आची चाहिँ त्यो केही पनि होइन, मेरो झन् अझै ठुलो बिरामी थियो तर निको भयो, त्यो केही पनि होइन, आमै सानो मन गर्नु हुँदैन, केही भएको छैन, केही भएको छैन भन्नुहुन्थ्यो। साहस यति धेरै दिनुहुन्थ्यो। अनि रुइराखेको आँसुहरू पनि त्यतिकै हराइजान्थ्यो मेरो। र अनि दुःखमा सुखमा सबै कुरामा मलाई साथ दिने मेरो भदैनी, मेरो आमाजु दिदी भए तापनि मेरो चाहिँ सानोमा त्यस्तो परे तापनि उहाँहरू भनेको मेरो बुबा मम्मी हो।
हजुर। हजुर।
सानैदेखि मलाई होइन साथ सहयोग दिने, हरेक कुरामा अर्थी दिने, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्दाखेरिमा यसरी हुन्छ भनेर सबै कुरामा अर्थी दिएर, अर्थी मात्रै नभएर अब रुपियाँ पैसादेखि लिएर हरेक कुरा नि, अब सबै कुरा भनेर साध्य हुँदैन, हरेक कुरामा नै मलाई साथ सहयोग दिनु भयो।
आहा। हजुर।
गाउँमा हुँदाखेरिमा पनि नभएर अब अहिले हाल यता काठमाडौँतिर हुनुहुन्छ, काठमाडौँदेखि फेरि युके उता हुनुहुन्छ, अनि युकेबाट अहिले भर्खर आइपुग्नु भएको रहेछ। म पनि खुसी भएर हर्क मानेर उफ्रिँदै पाफ्रिँदै मेरो बाबुआमाहरूलाई मैले अनुहार मात्रै म देखाउनु र उहाँहरूको अनुहार हेर्नु मात्रै भेटघाटको लागि रमाएर म यहाँसम्म म आउँदैछु।
हजुर। हजुर।
अनि अब के गर्ने, यस्तै हो, गफहरू गर्नु, गफ गरेर बस्नु, दुःख सुख फेरि पनि बात मारेर बस्नु मन थियो, हुँदाहुँदै पनि अब समयले गर्दाखेरिमा यस्तै समयको परिस्थितिले गर्दाखेरिमा धेरै समयसम्म दुःख सुख बोल्नु नपाइने हुनाले घर व्यवहार पनि अब आफै नै गर्नुपर्छ।
हजुर।
यस्तै गरेर एकछिनको भेटघाटमा म आएको थिएँ, यति खुसी छु।
हजुर।
म भन्न चाहन्छु सदा सर्वदासम्म यसरी नै मेरो भरे पनि मेरो सहयोग गर्ने त मेरो आत्मा, मेरो बुबा पनि भन्नु म चाहन्छु होइन।
हजुर, हजुर।
अनि ल मलाई सहयोग दिनुभयो, हरेक अर्थी दिनुभयो, सबै कुरामा मलाई टेका दिनुभयो, खुट्टा टेकाउनु भयो, अनि आफ्नो खुट्टामा हिँड्नु सक्ने उहाँले मलाई बनाउनु भएको छ। अनि मलाई मात्रै नभएर अहिले फेरि मैले जन्माएको मेरो छोरीलाई पनि यसरी नै साथ सहयोग दिँदै दिँदै यहाँले देखेको, यहाँको छोरा मिलनदेखिको होइन सहयोग दिइराख्नु भएको छ।
आहा।
र अनि अहिले कुराकानी पनि गरेँ, ल साइला अब मलाई पनि सहयोग दिएर यहाँसम्म ल्याइपुर्याउनु भयो, मेरो छोरीलाई पनि, अब मेरो छोरीको छोरालाई पनि है भनेर तिन पुस्ता यहाँले हेर्नुहुन्छ, अनि फेरि मिलनले फेरि तिन पुस्तालाई, मिलनको छोराले तिन पुस्तालाई, यस्तै गफहरू पनि गर्दै गर्दै पनि आइरहेका छौँ।
हजुर।
र यसमा म एकदम खुल्लासँगले हाँसो खुसीसँगले होइन, मेरो मन चाहिँ एकदम सयपत्री फुल भन्छ नि, पुरा फुलेको फुल जस्तो म चाहिँ अहिले हाँसो खुसीसँगले म भरिरहेको छु।
हजुर। हजुर। हा।
र यसमा यहाँलाई चाहिँ मेरो भदै होमनाथ र मेरो भदैनी अथवा मेरो आमा चाहिँ दिदी हो, यहाँलाई चाहिँ म सधैँ सधैँ यहाँको दर सन्तानले नै यसरी निम्न वर्गको मान्छेहरूलाई चाहिँ यसरी नै साथ सहयोग दिएर अनि उहाँहरूलाई चाहिँ ईश्वरले सधैँ सधैँ उहाँहरूको सन्तानमा पनि एकदम
हजुर।
आशीर्वाद दिइराखेको होस्। म पनि पुरै आशीर्वाद दिनु चाहन्छु, ईश्वरले पुर्याइदियोस् होइन।
हजुर। Thank you.
जति नै म खुसी भएर रमाएको छु, यहाँका सन्तान त्यसरी नै रमाएर चाहिँ होइन परन्तुसम्म नै होस् भनेर चाहिँ म आशीर्वाद दिन चाहन्छु। हस् है, हजुर, धन्यवाद।
Thank you. ल धन्यवाद। यहाँ हाम्रो बुवा हुनुहुन्छ, सुस्मिता बहिनीको पुसै। हजुर आज भेट हुनुभएको छ, यसरी माया सधैँ साथ दिइराख्नु भएको छ। अनि ईश्वर खोज्न टाढा जानु पर्दैन, हाम्रो छेउमै हुन्छन् अनि ती दाताहरू नै हाम्रो ईश्वर हुन् भन्ने भनाइ छ। र आज तपाईँ भेट हुनुभयो एउटा ईश्वर जस्तै एउटा तपाईँ दाताको रूपमा के भन्न चाहनुहुन्छ हाम्रो बहिनीको भविष्यको लागि?
म चाहिँ के भन्न चाहन्छु भने स्वर सुकेको छ रुघाले, के भन्न चाहन्छु भने हाम्रो भदैनीलाई यसरी नै फलोस् फुलोस्, भविष्य राम्रो हुँदै जाओस् भन्ने यसरी अब यसपालि जे होस् हाम्रो भगवान ज्वाइँ चामलिङ र शान्ता छोरीले यहाँसम्म जे होस्
हजुर हजुर
हजुर, म अब चक्कर कारखाना आउँछु यहीँ।
अलिअलि सहयोग गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई एकदम धन्यवाद उहाँहरूलाई पनि दिन चाहन्छु।
हजुर
अनि भदैनीलाई पनि
खै मलाई थाहा भएन त।
फल जसरी फुल्छ त्यसरी फुल अहिले फुल हुँदै जानुभएको छ होइन, त्यही अझै फुल सयपत्री अर्को कुन कुन
हजुर
अब हजुर के गर्नु, म त
फुलहरू बन्दै जाने है
एकदम धन्यवाद, धन्यवाद।
कहिले जान सक्दिनँ, त्यहाँ
भदैनी।
हस्,
ल त्यति
चप्पल कारखानासम्म हजुर आइदिनु भयो भने।
हजुर
छोरी, हाम्रो भान्जानी छोरी भगवान् ज्वाइँसँग हामी अब बसेर अब यो गरौँ भनेर सल्लाह गरेर हामी अलि थोरै भए पनि सहयोग जुटाउँ भनेर हामी सल्लाह गरेर यो
भगवान ज्वाइँ
हजुर
यहाँसम्म आएको। यही के भन्नु पनि आउँदैन।
ठिक छ। धेरै धन्यवाद तपाईँहरूले एकदमै पहिलोचोटि यति धेरै रकम जुटाइदिनु भएको छ तपाईँहरूले नै होइन।
धेरै धन्यवाद छ।
एकदम धेरै खुसी हुनुहुन्छ बहिनी र यसरी नै अरूले पनि माया गर्नुहुन्छ, यो देखाउनुहुनेछ भिडियोहरू अरूले पनि भन्ने हामीले।
हामी सधैँभरि हामी माया अब अरू के दिनु भन्नु चाहिँ अब माया त धेरै हामी छ नि अब भर्सक होइन। अब गर्दै गरौँ अब पछाडि भविष्य भदैनी मेरो भदैनी हो, भविष्य राम्रो हुँदै जाओस् कि।
हजुर
भन्न चाहन्छौँ हामी।
हजुर
ल धन्यवाद।
धन्यवाद।
Thank you. ल समग्रमा आज हामी तपाईँहरूको घरमा आएका छौँ, हामी बिदा हुन चाहन्छौँ। सबैजनालाई धन्यवाद है त।
हवस्।
Thank you, नमस्कार।